फ्याफुल्ला। आजको यस एपिसोडमा विशेष गरी तामाङ समुदायलाई चिनाउने, तामाङ वाङ्मयको वृद्धि गर्ने तीनजना तामाङ प्रतिभाको बारेमा मैले ससाना परिचय दिन्छु। यसबाट तपाईँहरूलाई त्यो विशेष गरी भाषाको संरचना बुझ्न सहयोग हुन्छ, डिस्कोर्सले बुझ्न सहयोग हुन्छ भन्ने हो। पहिलो को प्रतिभा मैले बुद्धिमान तामाङले लिएको छु। बुद्धिमान तामाङ चाहिँ को जन्म 27 कार्तिक 1956 सालमा भएको हो र मृत्यु 9 वैशाख 2026 सालमा। उनी तामाङ भाषाका, तामाङ वाङ्मयका पहिलो लेखक हुन्। उनको किताब नजिकै जिक्तेन ताम्से अथवा तामाङ वंशावली रमा भन्ने छ। यो चाहिँ सन् 1956 अर्थात् 13 सालतिर यो किताब प्रकाशित भयो। यो पहिलो किताब हो। बुद्धिमान मोक्तानको फोटोलाई हामीले स्केच गरेर यो रूपमा तयार गरेका छौँ। फोटो पाइन्छ। अनि त्यस कारणले बुद्धिमान मोक्तान चाहिँ पहिलो लेखक भन्ने अहिलेसम्मको पब्लिस किताबको आधारमा त्यो देखिन्छ भने यो उहाँको जिक्तेन ताम्से तामाङ वाङ्मयको क्षेत्रमा पहिलो हो। यहाँ प्रयोग भएको शब्दावलीहरूमा जाउँ। केवादिन भनेको जन्मदिन, ब्रिबा भनेको लेखेको, छोइ भनेको पुस्तक, छिपा भनेको छापिएको, स्यानखालाइसे भनेको अरू कसैले, होछेलामा तसर्थ, छन् भनेको नाम आदरार्थी हो, कुनु भनेको दिन मिति आदि देखिन्छ। ब्रिखेन्पो भनेको लेखक, ढ्वालोरी भनेको सुँगुर वर्षमा, ब्रेलसाङ विवाह, लामुबा भनेको गरेको थियो, निदिङरिन 2 वर्षमा नै। यसरी रो जुगुथेन डिक्सी साथीहरूसँग मिलेर शोभा बनाएको, दोक्से हाँचला गेन्दुन सबैभन्दा पहिलो संस्था, गेन्दुन भनेको संस्था, दोक्से भनेको सबैभन्दा पहिले, सोजी भनेको बनायो, रोलाबा भनेको सहयोग गर्नु, गेठिम रेमठिम भनेको संस्कृति, ब्लाप्पा याना भनेको थकाइ नमारिकन, दोङ्ग्रा इतिहास, माइजी हरायो, माइजी खोज्यो। यहाँ चाहिँ जिक्तेन ताम्से संसारिक कुराको पुस्तक, दान्दे अहिले, ठुङ्सा उत्पत्ति, बाप्सा पुर्खाको आदि भूमि, ब्रेलसाङ विवाह, आब्रिबा मुसम नलेखेको भए तिक तासैला के हुने थियो, गोबरी आखामसैला बुझ्ने सक्ने थिएन, वृथानगे लेखिराखौँ, लिसङला पछिका भावी देला सहज होला, रूप लागे जम्मा गरौँ, ब्रिगे लेखौँ, राङ्से सेवा आफूले जन्मे जानेका, खाम्दे दोना सकेसम्म सक्दो। यी शब्दावलीहरू यहाँ प्रयोग भएका छन्। यसलाई किवर्डको रूपमा पनि हेर्न सकिन्छ। अब बुद्धिमान मोक्तानको बारेमा छलफल गरौँ। कार्तिक 27 गते, यो मिति पटक पटक आउने साल हो, जन्म मिति हो। बुद्धिमान मोक्तान केवा दिन, चुचा मुक्तिमान मोक्तान केवा दिन हिन्ला। थेसेचा जिक्तेन ताम्से अथवा तामाङ वंशावली रमा बिबा छ्योइ गिक ब्रिजी। थे चु छ्योइ ब्रिमा 27 वर्षला मुबा। थेसे चु छ्योइ 27 दिङतामा सन् 1956, 1956 री छिबा मुबा। चु बिमा ङाच्छा स्यान खालाइसे तामाङ छ्योइ ब्रिबा आरेबा। यसभन्दा अगाडि कसैले पनि तामाङ किताब लेखेको थिएन। लेखेको थिएन भन्दाखेरि के हो भने किताबहरू थियो तर अनपब्लिस्ड थियो, हस्तलिखित रूपमा थियो। प्रिन्टिङ रूपमा आएको यो पहिलो किताब हो। होछेलामा थे दोक्से हाँचला गिक्छ वृक्षन हिन्ला। त्यसो भएकोले उनी सबैभन्दा पहिलो लेखकको रूपमा स्थापित छ अहिले।
अनि बुद्धिमान मोक्तान कहाँको थियो भन्ने प्रश्न उठ्छ। बुद्धिमान मोक्तान रङ्गबुल बस्ती दोर्जेलिङरी के मुबा, दार्जिलिङको रङ्गबुल बस्तीमा जन्म भएको हो। ढुवालोरी उसको वर्ष तामाङहरूले गन्दाखेरि जहिले पनि जीवजन्तु आधारमा लो गर्ने चलन छ, त्यसबाट ढुवालोरीले क्लियर गरिदिन्छ। 12 नोभेम्बर, 12 नोभेम्बर 1889मा लाकुनु अर्थात् 1899 को 12 नोभेम्बर उनी जन्मेका रहेछन्। अनि यसलाई विक्रम सम्वतमा हेर्दाखेरि 1956 कार्तिक 27 री 27मा हो। थे डोङजी 21 अप्रेल 1969 री अर्थात् 1969 सालमा उसको देहान्त भयो। थे 70 दिन दोना शोभामुबा अर्थात् के देखिन्छ भने ऊ 70 वर्षको आयु थियो, उसले बाँच्यो भने हो। थेला आपाला छन् रघुवीर मोक्तान हिन्न, थेला बुद्धिमान चाहिँ थेला जा च्याङबा, रघुवीर मोक्तानला जा च्याङबा बुद्धिमान मुबा, थेला जोजी मुबा। बुद्धिमान मोक्तान से दालामु रुम्बा थेन ब्रेलसङ लामुबा। उसले दालामु रुम्बा भन्ने महिलासँग केटीसँग बिहा गरे। थेनीले जा निताजी दुईटा छोरा भयो, एउटा रामबहादुर थेन कुलबहादुर, रामबहादुर र कुलबहादुर। च्याङबा कुलबहादुर निदिङरिन डोङबमुबा। कान्छो छोरा कुलबहादुर चाहिँ 2 वर्षकै आयुमै को देहान्त भएको थियो। जाथेबा रामबहादुर बुद्ध निवास कागझोडा दार्जिलिङ मुला। अब उसको जुठो छोरा चाहिँ रामबहादुर हो, जसको जुठो छोरा चाहिँ अहिले पनि कागझोडा दार्जिलिङमा बसोबास गर्छ। र यो कागझोडा, त्यो कागझोडा दिम बुद्धिमान मोक्तान शोभा मुबा। यो कागझोडा उनी रङ्गबुल बस्तीमा जन्मेको थिए। उनी पेसागत रूपमा दार्जिलिङ आएर दार्जिलिङमै नै ठुलो कागझोडा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ बुद्धिमानले आफ्नो घर बनायो बसोबास। अनि तिनै छोराछोरी जन्मे। अहिले ठुलो छोरा रामबहादुर चाहिँ 80 वर्ष नागिसकेका छन् र यहीँ बसोबास गरिरहेको छ। यो पाठले यसो भन्छ। त्यसपछि अनि उनको बारेमा थप कुरा चाहिँ बुद्धिमान मोक्तानसे राङला रोज उथन डिक्सी। बुद्धिमान मोक्तानले आफ्नो साथीहरूसँग मिलेर 1923 सालमा नेपाली बुद्धिस्ट एसोसिएसन शोभा मुबा। बुद्धिमानले चाहिँ सन् 1923मा आफ्नो साथीहरूसँग मिलेर चाहिँ के बनायो भने नेपाली बुद्धिस्ट एसोसिएसन खोलेको थियो। र चु नेपाली दुगुसे शोभा दोक्से आछला गेन्दुन हिँड्न अहिलेसम्म नेपालीहरूले दार्जिलिङमा पुगेर बनाएको सङ्घ संस्थाहरूमध्ये यो सबैभन्दा जेठो संस्था हो। दोर्जेलिङरी चुबिमाङ लिसाङ हेन्छे स्यानसे हेन्छेन रोन राङ राङला गेन्दुन सोजी, गेन्दुन दिम नन सोजी। दार्जिलिङमा यसपछि मात्रै इभन नेपाली साहित्य सम्मेलन पनि 1924 सालमा स्थापना भएको हो। यसपछि मात्रै विभिन्न जाति जनजातिहरूले आफ्नो संस्था स्थापना गरे, साथसाथै गेन्दुन दिम भनेको हल घर पनि स्थापना गरेको हो। अर्थात् बुद्धिमान एकदम पहिलोदेखि नै सक्रिय थिएन भन्ने देखाउँछ। दोर्जेलिङला तामाङ युसे सन् 1923 हेन्से दार्जिलिङका तामाङहरूले सन् 1923 देखि सन् 1926 दोनारी 26 सम्म 3 वर्षभित्र टासी दार्जिलिङ तामाङ गुम्बा 26 री सोभमुबा। त्यसै 1954 री चु गुम्बाला रोचौनन धोमुबा। यो टासी दार्जिलिङ तामाङ गुम्बाको उपाध्यक्ष पनि उनी भएका थिए। त्यसै गोर्खा दुःख निवारक सम्मेलन, अखिल भारतीय गोर्खा लिग राङमा लानन गेन्दुङ नन रोला मुबा। उसले चाहिँ टासी दार्जिलिङ तामाङ गुम्बाको मात्रै होइन, गोर्खा दुःख निवारण सम्मेलन त्यो ठुलो संस्था हो भारतमा, अखिल भारतीय गोर्खा लिग त्यति बेला स्थापना नयाँ भएको नयाँ संस्था थियो, यी संस्थालाई पनि सहयोग गरेका थिए। थेसे नाम्सा दिम्री निसी तामाङ दुगुदा नन रोला बा लामुबा। ऊ गाउँ घरमा गएर दार्जिलिङका तामाङहरूलाई पनि सरसहयोग गर्ने गर्दथ्यो।
थेसे तामाङला रिमठिमदा लानन तेन्जी, उसले तामाङको संस्कृतिलाई धेरै बचाउने प्रयास गर्यो र सहयोग गर्यो। थेसे ब्लप्पा आयान ग्यातलाजी, उसले उही नगरिकन के अरे नथाकिकनै नबिसाइकनै थकाइ नमारिकन नै काम गर्यो भन्ने हो। अनि बुद्धिमान मोक्तानसे तामाङला दोङ्ग्रम माइजी, बुद्धिमान मोक्तानले तामाङको दोङ्ग्रफहरू खोज्यो। उसले त्यो किताबको भूमिकामा हेर्नुभयो भने उसले चाहिँ दार्जिलिङमा बसेर दार्जिलिङमा आउने जाने नेपालीहरू सिलगढीमा बसेर दार्जिलिङ या अस्ति जाने आउन जाने तामाङहरूलाई भेटेर अनि किताबहरू ल्याउने, ल्याउन अनुरोध गर्ने, नेपालबाट किताब ल्याऊ भनेर यसरी उसले थुप्रै हस्तलिखित किताबहरू जम्मा गरेको भूमिकामा भेटिन्छ। दोङ्ग्रम भाइजी फारप जुगुन साइजी, फारप चाहिँ तामाङ गाउँघरमा मृतकहरूको सूची हो अनि त्यो क्रमको सूची हुन्छ, त्यसले पनि इतिहासलाई भन्छ। अनि त्यसको कुरा पनि खोज्यो, उसले विश्लेषण गर्यो। काइराप जुगो याइजी, अनि उसले काइराप जुगोलाई तामाङ इतिहासलाई उसले खोज्यो। थेसे तामाङदा आरेना अथवा जिक्तेन ताम्छे रूपलाजी छिजी, त्यसै क्रममा उसले जिक्तेन ताम्छे भन्ने किताब पनि खोज्यो, त्यसलाई सङ्कलन गर्यो, त्यसपछि उसले छाप्यो पनि। यो उसले महत्त्वपूर्ण काम गर्यो भनेको। यसले के बुझाउँछ भने तामाङ किताब पहिला पनि थियो, त त्यो चाहिँ अनपब्लिस्ड अप्रकाशित रूपमा थियो, हस्तलिखित रूपमा थियो। लिखित रूपमा आएको डकुमेन्टेसनको पहिलो काम चाहिँ बुद्धिमानले गरेको हो भनेर हामीले बुझ्नुपर्छ। दान्दे होदन छोइ तामाङला दोङ्ग्राब्री दोक्सी आछला छोइ ताजी, जुन किताब उसले लेख्यो जिक्तेन ताम्छे छाप्यो, त्यो चाहिँ अहिलेको तामाङ इतिहासमा ओपनिङ भयो भन्यो। चुरी तामाङला ठुङ्सा बाप्सा तामुला, यहाँ चाहिँ तामाङको ठुक्सा भनेको उत्पत्ति ठाउँ, बाप्सा चाहिँ पहिलो बसोबास गरेको ठाउँको पनि कुरा छ। तामाङ ब्रेलसाङला तामुला तामाङको विवाहको कुराहरू छ। तामाङ रुइबला तामुला तामाङको थरहरूको कुरा छ। चारधाम लाभा ताम्बासे सुङ्गु तामुला, चारधाम गर्दाखेरि या विवाह गर्दाखेरि तामाङले ताम्बाले भन्ने कुरा पनि यहाँ छ। सुरु फुरुथेन घेवा गेन्दुला तामुला, चल्ने न झुटो चल्ने नचल्ने कुराहरू पनि उसले यहाँ कुरा उठाएको छ। याङसे गोतोबाला लानन ताम चोरी मुला, हामीले बुझ्नु पर्ने कुरा यहाँ धेरै छ। थेसे चुछे आरिबा मुसम तिलतासैला, उसले यो किताब नलेखेको भए के हुन्थ्यो त? याङसे याङदन गोबरी आखाम सैला, यसको के हुन्थ्यो भने रिजल्ट चाहिँ हामीले आफैलाई चिन्नुलाई गाह्रो हुन्थ्यो। अर्थात् हामीसँग केही डकुमेन्ट थिएन, हातमा केही हुँदैन थियो, हामी को भन्ने थाहा हुँदैन थियो। याङसे तामाङ रिमठिम लानन ताम आशय शैला, हाम्रो तामाङ संस्कृतिका धेरै कुराहरू हामीले थाहा हुँदैन थियो। जसरी सुरुफुरुको कुराहरू त्यहाँ छ, त्यस्तो कुरा त हामीलाई थाहा हुँदैन थियो। पछिको लेखकले कुराहरू ल्याएका छैनन् अनि त्यो चाहिँ म्लेच्छैलाई भुल्ने थियो। याङला दोङ्ग्रब जुगु माइसैला मासैला, हाम्रो इतिहासहरू पनि हराएर जाने थियो। मौखिक इतिहास त लामो समय बस्दैन। यासे ब्रिबा छोइ जुगु गोबरी आखाम सैला, हातले लेखेको सामग्रीहरू कति के हुन्छ भने बानी बिग्रिँदै जान्छ कि बुझ्नु बोल्नु सक्दैन, पुरानो अभिलेखहरू बुझाउन सकिन्न। हो जसै लामा त्यसर्थ याङसेनो राङला नाम्सा दिउने मुभ तामाङ जुगु विधानगे। त्यसैले हाम्रो गाउँघरमा पाइने जे जे कुराहरू छ त्यसलाई लेखेर राख्नुपर्छ। राखौँ च्यागे थुङ्गे भन्ने प्रस्ताववादक कुरा हामीले पढाइसकेका छौँ। लिसाङला कोला जुगुदा देला, यसले गर्दाखेरि पछिको नानीहरूलाई तामाङ संस्कृति, तामाङ भाषा, तामाङ परम्परा बुझ्न सजिलो हुन्छ। तामाङ वाङ्मय नन लानन सार्ला लेला, तामाङ वाङ्मय जो विशाल हुनुपर्छ त्यसले पनि एउटा विशाल यो फैलेर जान्छ। र दाम यहीँ तामाङ तामाङ रूप लागे। अब हामी पनि तामाङ कुराहरू जम्मा गरौँ। राङसे सोब तामाङ दुगु ब्रिगे, आफूले जानेको कुराहरू सेब तामाङ तामजुगु ब्रिगे लेखौँ र दान्दे दोना तामाङ तामुरी ब्रिगे, अहिले दोना अहिलेसम्म जे जे छ त्यो तामाङ भाषामा लेखौँ भनेर यो लेखले भनेको अवस्था छ। धन्यवाद।